नमस्कार, म doctor Ajay Parajuli, general and laparoscopic surgeon र यस ब्लू क्रस हस्पिटलमा विगत 10 वर्षदेखि कार्यरत छु। पहिले चाहिँ यहाँहरू सामु आज म चाहिँ एउटा फरक टपिकको बारेमा चाहिँ जानकारी दिन आएको छु। यसको आजको विषय चाहिँ लेजर प्रोक्टोलोजी छ। प्रोक्टोलोजी अर्थात् मलद्वारको वरिपरिको विज्ञानलाई चाहिँ प्रोक्टोलोजी भनिन्छ र अहिले चाहिँ उपचारमा आएको नयाँ प्रविधि जुन चाहिँ लेजर प्रविधि छ, हामी चाहिँ मलद्वारको वरिपरि हुने रोगहरू र यसको चाहिँ लेजर पद्धतिद्वारा गरिने उपचारमा चाहिँ आधारित रहेर कुरा गर्छु। अब मलद्वारका वरिपरि विभिन्न किसिमका समस्याहरू हुन सक्छन् र विशेष गरी यो जाडो महिनामा चाहिँ खानपिनदेखि लिएर जीवनशैली आदि इत्यादिका कारणले गर्दाखेरि चाहिँ कन्स्टिपेसन अथवा कब्जियत धेरै हुनाले चाहिँ मलद्वारको समस्याहरू धेरै देखिन्छ। जस्तै कि फिसर भयो हैन, अनि फिस्टुला, त्यसपछि आएर हेमोरोइड्स अर्थात् पाइल्स, त्यसबाहेक चाहिँ तपाईँको पेरियानल साइनसहरू, पेरियानल एब्सेसहरू हैन, त्यस्तै पाइलोनाइडल साइनसहरू, यी रोगहरू विशेष गरी जाडो याममा चाहिँ बढी देखिने गरेको छ। पहिला पनि मेरो भिडियोमा मैले यहाँहरूलाई चाहिँ पाइल्सको बारेमा जानकारी दिएको छु। पाइल्स भनेको मलद्वारको वरिपरि वा मलद्वारभित्र चाहिँ नसा डल्लो परेर आउनु हो हैन। यसको अब विशेष कारण अघि मैले भनि नै हालेँ, कन्स्टिपेसनले गर्दाखेरि, त्यसबाहेक चाहिँ ओबेसिटीले गर्दाखेरि, मोटोपनले गर्दाखेरि पनि हुनसक्छ। त्यसबाहेक प्रेग्नेन्सीमा पनि पाइल्स बढ्न सक्छ। त्यसबाहेक अरू भनेको चाहिँ तपाईँको लाइफस्टाइलसँग रिलेटेड हेभी वर्कआउट गर्नेहरूमा पनि हुनसक्छ हैन। त्यसरी नै तपाईँको चाहिँ अप्राकृतिक यौन सम्पर्क राख्नेहरूमा पनि पाइल्स हुन सक्छ। अब यो पाइल्सको पनि विभिन्न डिग्रीहरू छ हैन, first degree, second degree, third degree, fourth degree गरेर चाहिँ यसलाई नामाकरण गरिएको छ। अब नसाको डल्लो फुलेर मात्रै आयो, मलद्वारभित्र नै भयो भनेदेखि चाहिँ यसलाई फर्स्ट डिग्री पाइल्स भनेर भनिन्छ। भनेदेखि चाहिँ दिशा गर्दाखेरि डल्लो बाहिर निस्किने र दिशा गरिसकेपछि आफै भित्र जाने सेकेन्ड डिग्री पाइल्स भयो। त्यसरी नै थर्ड डिग्री पाइल्समा चाहिँ औँलाले धकेलेर चाहिँ भित्र पठाउनु पर्ने हुन्छ र फोर्थ डिग्री पाइल्समा चाहिँ यो डल्लो बाहिरको बाहिर नै रहिरहेको छ हैन। अब पाइल्सको मुख्य लक्षणहरू भनेको त्यही नसाको डल्लो चाहिँ परेर आउने, दिशा गर्दाखेरि डल्लो बाहिर निस्किने, दिशामा रगत आउने हैन, चिप्लो पदार्थ बग्ने, चिलाउने, सुन्निने, दुख्ने आदि हुन सक्छ हैन। अब त्यसबाहेक अब अर्को मलद्वारको समस्या भनेको एनल फिसर अथवा फिसर इन एनो पनि भनेर भन्छौँ हामीले। फिसर इन एनो भनेको मलद्वार चाहिँ च्यातिएर घाउ हुनु हो हैन। यसको पनि प्रमुख कारण चाहिँ कन्स्टिपेसन नै हो। त्यसबाहेक अरू कारणहरू अघि भने जस्तै खानपिन, जीवनशैलीसँग आधारित अरू कारणहरू, त्यसबाहेक चाहिँ इन्फ्लामेटरी डिजिजहरू हैन, ट्युबरक्लोसिसहरू, क्रोन्स डिजिज, अल्सरेटिभ कोलाइटिसहरू आदि इत्यादि कारणले गर्दाखेरि पनि फिसर हुन्छ। र फिसर भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि मलद्वार झन् साँघुरो हुन्छ, त्यहाँभित्रको चाहिँ जुन स्फिन्क्टर मसल्सहरू हुन्छ, मसल्स झन् खुम्चिन्छ। खुम्चिएपछि के हुन्छ, दिशा गर्दाखेरि चाहिँ अत्याधिक दुखाइ हुन्छ हैन, र दिशा सँगसँगै टाँसिएर अलिअलि रगत पनि आउन सक्छ। यसलाई चाहिँ हामीले फिसर भनेर भन्छौँ। त्यसरी नै फिस्टुला इन एनो भनेको मलद्वारको वरिपरि चाहिँ भित्र पाकेर चाहिँ बाहिर फुटेर चाहिँ एउटा नली जस्तो, सुरुङ जस्तो बनेको हुन्छ, जसबाट चाहिँ लगातार पिप जस्तो पदार्थ, पिप रगत मिसिएको चिजहरू अथवा कहिलेकाहीँ चाहिँ दिशाकै उहरू पनि आइरहेको हुन्छ। त्यसलाई चाहिँ फिस्टुला इन एनो भन्छ। र सुरुङ ब्लाइन्ड एन्ड ट्र्याक भयो भनेदेखि, भित्र जोडिएको छैन भनेदेखि चाहिँ बारम्बार पाक्ने, फुट्ने, फेरि निको हुने, फेरि पाक्ने, फुट्ने हुन्छ। त्यसलाई चाहिँ हामी साइनस ट्र्याक भन्छौँ। त्यस्तै पछाडि मेरुदण्डको पुछारमा चाहिँ तपाईँको रौँ भित्र गडिएर भित्र नै बढ्दै गएर चाहिँ सुरुङ जस्तो बनाउँछ, जसलाई पाइलोनाइडल साइनस भनेर भन्छ हैन। यी सबै चाहिँ मलद्वारका वरिपरिका रोगहरू हुन्। अब त्यसबाहेक अरू रोगहरू पनि हुन्छन् हुन त, तर आज लेजरसँग सम्बन्धित विषयमा बोल्न गइरहेको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई मात्रै भने। अब सामान्यतया बिरामी आउँदाखेरि चाहिँ डाक्टर साहब मलाई पाइल्स भयो भनेर आउनुहुन्छ। आम भाषामा मलद्वारको कुनै पनि समस्यालाई चाहिँ पाइल्स भनेर बुझ्ने गरिएको छ, त्यसो होइन। त्यसले गर्दाखेरि चाहिँ पहिलो सुरु त रोगको डेफिनेटिभ डायग्नोसिस हुनु जरुरी छ हैन। त्यस कारणले गर्दाखेरि पनि यी सबै समस्याहरू देखिएमा विशेषज्ञ डाक्टरसँग परामर्श लिन जरुरी हुन्छ। किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ पाइल्स फिसर फिस्टुला भनेर चाहिँ हामी हेलचेक्राइँ गरेर बसिरहेका हुन्छौँ, तर कहिलेकाहीँ चाहिँ नराम्रो रोगहरू अथवा क्यान्सरजन्य रोगहरू पनि देखिनु हुन सक्छ। अब यसको उपचारको कुरा गर्दाखेरि चाहिँ पालै पालो जाँदाखेरि पाइल्सको कुरा गर्दाखेरि पाइल्सको ट्रिटमेन्टको चाहिँ विभिन्न उपाय र तरिकाहरू छन् हैन। जसमध्ये चाहिँ तपाईको पहिलो पहिले पहिले गरिने चिरेर गरिने चाहिँ तरिकाहरू भए हैन। त्यसबाहेक पछि चाहिँ तपाईको कटरीको युज गरेर जसलाई चाहिँ इलेक्ट्रिकल करेन्टलाई चाहिँ तपाईको चाहिँ थर्मल उसमा चाहिँ चेन्ज गरेर बर्न गरेर हैन त्यसलाई चाहिँ काटेर निकालिन्छ हैन। त्यसबाहेक अर्को भनेको चाहिँ बाइन्डिङ पनि गर्न सकिन्छ हैन। त्यसबाहेक अर्को भनेको स्क्लेरोथेरापी, जुन पहिला अलिकति पपुलर पनि थियो। स्क्लेरोथेरापी भनेको भित्र चाहिँ औषधि राखेर त्यसलाई चाहिँ सुकाउने भयो हैन। त्यसबाहेक तपाईको चाहिँ अहिले आएको नयाँ प्रविधि भनेको लेजर प्रविधि हो हैन। लेजर प्रविधि को चाहिँ फाइदाहरू धेरै नै छन्। लेजरमा चाहिँ हामीले लेजर टेक्निकबाट अपरेसन गर्ने हो। यसमा चाहिँ नचिरिकन घाउ नबनाइकन सानो सियोको जत्रो प्वालबाट चाहिँ लेजरको जुन चाहिँ तार हुन्छ त्यसलाई भित्र छिराएर चाहिँ जुन पाइल्स छ, नसाहरू जुन डल्लो परेको छ त्यसलाई चाहिँ के गरिन्छ त भन्दाखेरि नष्ट पार्ने काम गरिन्छ र बिस्तारै के हुन्छ त्यो नसाहरू चाहिँ सुकेर आउँछ, फाइब्रोसिस भएर आउँछ हैन। अब तर यसमा पनि अलिकता रिस्कहरू छन्, नभएको होइन हैन। जस्तो लेजरबाटै गर्दाखेरि पनि कहिलेकाहीँ ब्लिडिङको रिस्कहरू हुन्छ, तर त्यो रिस्कलाई मिनिमाइज गर्नलाई चाहिँ यसलाई हामीले कन्भेन्सनल मेथडसँग चाहिँ कम्बाइन गरेर ट्रिटमेन्ट गर्छौँ हैन। जुन चाहिँ तपाईँको मेन पाइल्स हुने तिनवटा नसाहरू हुन्छन्, ती नसाहरूलाई चाहिँ बाँधेर हैन, लाइगेसन अफ हेमोरोइडल आर्टरी भनेर भन्छ, त्यो लाइगेट गरेर बाँधेर चाहिँ जुन तलको डल्लो हुन्छ त्यो डल्लोलाई चाहिँ हामीले के गर्छौँ त लेजरले चाहिँ सुकाउने काम गर्छौँ। तत्कालै अपरेसन पश्चात नै हल्का त सुक्छ, तर यो कम्प्लिट पूर्ण रूपमा सुकेर जानको लागि चाहिँ 4 देखि 6 हप्ता जति चाहिँ समय लाग्छ। अब यो लेजरको विशेषता अथवा फाइदा भन्नुपर्दाखेरि चाहिँ जुन कन्भेन्सनल टेक्निकबाट अपरेसन गर्दाखेरि चिरेर ठुलो घाउ बनाउनु पर्थ्यो त्यो आवश्यक रहेन। सानो प्वालबाट चाहिँ सियोको जत्रो प्वाल पारेर मात्रै पनि हामीले चाहिँ पाइल्सको उपचार गर्न सकिने भयो हैन। ब्लिडिङको रिस्कहरू पनि कम हुने भयो। त्यसबाहेक अर्को भनेको चाहिँ घाउ हुने भएन। अब यो पाइल्समा सबभन्दा चाहिँ समस्या भनेको अपरेसन गरिसकेपछि यसको घाउ निको हुनको लागि चाहिँ निकै लामो समय लाग्छ। चिरेर गर्दाखेरि होस् अथवा चाहिँ तपाईँको चाहिँ कटरी गरेर चाहिँ पोलेर चाहिँ निकाल्दाखेरि होस् हैन, जुनसुकै तरिकाले गर्दाखेरि पनि मलद्वारको वरिपरि के हुन्छ घाउ ठुलो हुन्छ र यो घाउ निको हुनलाई कम्तीमा पनि 3-4 हप्ता जस्तो लाग्छ। र यो मलद्वार चाहिँ बढी पेन सेन्सिटिभ एरिया भएको कारणले गर्दाखेरि डिस्कम्फर्ट हुने नै भयो, दुखाइ पनि हुने भयो। त्यसबाहेक अर्को भनेको चाहिँ तपाईँको इन्फेक्सन हुने चान्सेसहरू पनि भयो हैन। र तपाईँको क्वालिटी अफ लाइफमा पनि यसले चाहिँ केही हदसम्म असर गर्छ, किनभने त्यहाँबाट चाहिँ पानी जस्तो पिप जस्तो अलिअलि रसाइरहेको हुन्छ हैन, अलिअलि दिशा चुहिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कन्भेन्सनल टेक्निकबाट भन्दा लेजरबाट गर्दाखेरि चाहिँ यी समस्याहरू चाहिँ हुँदैनन् हैन। त्यसबाहेक अर्को भनेको चाहिँ अर्ली रिटर्न टु वर्क, काममा चाँडै फर्किन सकिने भयो। आज अपरेसन गर्यो, भोलिपल्ट पर्सिपल्टबाट नै नर्मल काम एक्टिभिटीमा चाहिँ फर्किन सकिन्छ। त्यसरी नै तपाईँको चाहिँ अर्को दुखाइ पोस्ट अपरेटिभ जुन चाहिँ पेन हुन्छ त्यो निकै नै कम हुन्छ हैन। त्यसबाहेक अर्को ब्लिडिङको इन्फेक्सनको अथवा चाहिँ बारम्बार ड्रेसिङ गरिराख्नुपर्ने समस्याहरू भएन हैन। र तपाईँको यसमा रिकरेन्सको चान्सेस पनि हुन्छ, नहुने त होइन, तर चाहिँ निकै नै कम हुन्छ। त्यसबाहेक अब फिसरको कुरा गर्नु पर्दाखेरि चाहिँ फिसरमा जुन चाहिँ हामीले अघि मैले भने मलद्वार च्यातिएर घाउ भएको हुन्छ र भित्रको जुन स्फिन्क्टर भल्भ हुन्छ, मसल्स हुन्छ, सर्कुलर मसल्सहरू हुन्छ, त्यो चाहिँ के हुन्छ स्पाजम भएर टाइट भएर बसेको हुन्छ हैन। यसलाई चाहिँ हामीले चिरेर अपरेसन गर्दाखेरि सानो घाउ बनाएर काटेर चाहिँ त्यो स्फिन्क्टरलाई चाहिँ हामीले खुकुलो पार्ने काम गर्छौँ, मसल्सलाई खुकुलो पार्ने काम गर्छौँ हैन। तर लेजर टेक्निकबाट गर्दाखेरि चाहिँ सानो प्वाल मात्रै पारेर त्यहाँनिरको मसल्सहरूलाई सजिलै खुकुलो पार्न सकिन्छ। र तपाईँ के हुन्छ बारम्बार जुन चाहिँ फिसर हुँदाखेरि त्यहाँनिर भएको फाइब्रोसिस भएको हैन, कडा भएको चाहिँ मासुहरू छ त्यसलाई पनि लेजरले चाहिँ नष्ट गरिदिने कारणले गर्दाखेरि चाहिँ पोस्ट अपरेटिभ रिकभरी पनि राम्रो हुन्छ हैन। त्यसरी नै फिस्टुला इन एनो जुन अघि मैले भने सुरुङ जस्तो बनेको हुन्छ, भित्रबाट चाहिँ पिप पानी अथवा रगत मिसिएको अथवा चाहिँ कहिलेकाहीँ दिशा नै त्यहाँबाट चाहिँ बारम्बार आइराख्ने हुनसक्छ। यस्तो किसिमको फिस्टुला ट्र्याक अथवा साइनस ट्र्याकमा पनि तपाईँको चाहिँ लेजरको माध्यमले चाहिँ लेजरभित्र पठाएर तपाईँको चाहिँ वरिपरिको जुन ट्र्याक हुन्छ त्यसलाई चाहिँ हामीले के गर्छौँ, नष्ट गर्न सक्छौँ, होइन। अब चिरेर अपरेसन गर्दाखेरि घाउ पनि ठुलो हुने भयो, वरिपरिको टिस्यु पनि बढी चाहिँ डिस्ट्रक्सन हुने भयो, रिकभरीको लागि टाइम लाग्ने भयो, काममा फर्किनलाई टाइम लाग्ने भयो, होइन। Post operative pain, quality of life देखि लिएर सबै कुराहरूमा चाहिँ असर गर्ने भयो। तर लेजरबाट गर्दाखेरि चाहिँ यी सबै कुराहरू न्यून हुन्छन्, होइन। त्यसैले गर्दाखेरि अरू कन्भेन्सनल मेथडभन्दा जुन चाहिँ यो मलद्वारको वरिपरिको समस्याहरू छ, पाईल्स भयो, होइन, जसलाई हामीले हेमोरोइड पनि भन्छौँ, फिसर भयो, फिस्टुला भयो, साइनस ट्र्याक भयो अथवा पाइलोनाइडल साइनस भयो, यहाँसम्म कि भित्र मलद्वार अथवा गुदद्वारमा चाहिँ पलाउने पलिपहरू मासु पलाएको छन् भनेदेखि पनि त्यसलाई पनि लेजरको माध्यमले चाहिँ निकाल्न सकिन्छ। अब आज यहाँहरूलाई लेजरको बारेमा र तपाईँको चाहिँ लेजरबाट कुन कुन तपाईँको समस्यामा चाहिँ उपचार गर्न सकिन्छ भन्ने जानकारी गराएँ। धन्यवाद।